यहाँलाई स्वागत छ। आज हामीले फ्रेममा जगतबहादुर थापाज्यू जो संयोजक र त्यस्तै गरी घनश्याम भण्डारी राप्रपा नेपाल पृथ्वी पथका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र त्यसै गरी यो नागरिक आन्दोलन केन्द्रीय संयोजन समितिको सदस्य हुनुहुन्छ।
अध्यक्ष।
उहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म हाम्रो थापा सरबाटै कुराकानीको सुरुवात गरेँ। जस्तो तपाईँहरू यो 19-20वटा पार्टीहरू मिलेर संयुक्त रूपमा एउटा चाहिँ नागरिक आन्दोलन केन्द्रीय संयोजन समिति गठन गर्नुभएको रहेछ, गठन गर्नुभएको छ, यो त सर्वविदितै छ होइन। यसको मूलभूत उद्देश्य के हो बताइदिनुहोस्, त्यसपछि अरू
यसो छ कि मूलभूत उद्देश्य के छ भन्दा हामीलाई अहिले जनताको चाहना बिना यो नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लादिया छ। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र चाहिँ गर्नुको अर्थ के भन्दा यो यसलाई चाहिँ हटाउन बिना आन्दोलन चाहिँ नआउने भएको हुनाले हामीले शान्तिपूर्ण तरिकाले चाहिँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गरौँ, नागरिकबाटै गरौँ भनेर हामीले विभिन्न किसिमका आन्दोलनहरू गऱ्यौँ, अनसन बस्यौँ, नेपाल बन्द गऱ्यौँ, सबै कुरा काम गऱ्यौँ, फेरि पनि यो हट्या छैन। र अहिले 2063 जेठ 4 गतेदेखि निरन्तर चाहिँ धर्मनिरपेक्षवादीहरूले बहुसङ्ख्यक धर्म सापेक्षवादीहरूमाथि शासन गरिरहेको अवस्था छ। धर्मनिरपेक्षवादीहरू भन्नाले सिधा सिधा धर्मै नमान्ने क्रिस्चियनहरूको समर्थनमा चाहिँ छ। एक प्रकारले पुष्पकमल दाहालले भनिसके यो चाहिँ नेपालका कम्युनिस्टहरू क्रिस्चियन हुन्, हिन्दूवादीहरू सामन्तवादी हुन् भनेर त कृष्ण दाहालले भनिसकेको अब घोषणा गरिसकेको अवस्था छ। त्यसबाट एक अहिले धर्मनिरपेक्षवादीहरू भन्नु त यिनी सबै एक खालका क्रिस्चियनहरूले हामी चाहिँ बहुसङ्ख्यक धर्म चाहिँ सापेक्षवादीहरू माथि चाहिँ शासन गरिरहेको अवस्था छ। यो चाहिँ अनर्थ छ, यसलाई उल्टाउनुपर्छ भनेरै हामीले संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गठन गरेका छौँ। र यो आउने चुनाव छ जेठ 4 गते, चाहिँ मङ्सिर 4 गते, यो 4 गतेलाई आन्दोलनको रूपमा सम्पूर्ण धर्म सापेक्षवादीहरू एक हौँ, धर्मनिरपेक्षतालाई पराजित गरौँ, त्यसको लागि चाहिँ शङ्ख चिन्हमा मतदान गरौँ भनेर चाहिँ हामीले आह्वान गरेका छौँ।
भन्ने जस्तो थापा सर, यहाँहरूको अब आगामी निर्वाचनमा पनि सहभागिता जनाउने एउटा चाहिँ तयारीमा हुनुहुन्छ होइन?
कुरा गर्नुहोस्।
आउनु आउनु आउनु, यतै आउनु।
ए, फोन यता दिनुहोस् त, फोन बन्द गर्नुहोस् त।
यहीँ के अरे दिल्लीबाट।
म स्विच अफ गरिदिन्छु।
हो।
खै यता दिनु, स्विच अफ गरिदिन्छु।
अहिले यहाँ पत्रकार महोदयलाई अन्तर्वार्ता दिँदै हुनुहुन्छ, अलिक पछि कुरा गर्ने अरे।
ए, धेरै होइन।
ल, ठिक छ, हामी एडिट गरिहाल्छौँ।
नौठाउनु।
मैले स्विच अफ गरिदिएँ।
हस्, हस्, त्यो स्विच अफ एडिट भइहाल्छ।
होइन, स्विच अफ गऱ्यो भने डिस्टर्ब हुन्छ कि।
जस्तो यहाँले यो कुरा उल्लेख गर्दै गर्दाखेरि जसरी आगामी निर्वाचन मङ्सिर 4 गते निर्वाचन पनि यहाँहरू शङ्ख चिन्हको माध्यमबाट यसमा आबद्ध यो नागरिक आन्दोलन केन्द्रीय संयोजन समितिमा आबद्ध दलहरू एउटै चुनाव चिन्ह लिएर जाँदै हुनुहुन्छ चुनाव, होइन? जस्तो यहाँहरूले अघि भन्दै गरेको जस्तो यहाँका कम्युनिस्ट पार्टीहरू भनौँ अथवा काङ्ग्रेसहरू भनौँ, जो सत्तासीन पार्टीहरू छन् उनीहरू चाहिँ कुनै न कुनै रूपले क्रिस्चियन हुन् भन्ने आरोप लगाइरहँदा यहाँले लगाउनु भयो, त्यो कुनै न कुनै कोणले सही होला या नहोला त्यो सत्य साबित हुन पनि सक्छ। त्यो लगाइरहँदाखेरि यहाँहरू हिन्दूवादीहरू जति पनि हुन्छ जसले हिन्दू राष्ट्रको पक्षमा वकालत गरिराख्नु भएको छ लामो समयदेखि, तर तपाईँहरूमा पनि त एउटा चाहिँ एकीकृत ढङ्गले अगाडि बढ्न नसकेको जस्तो देखियो। जस्तो तपाईँहरूले एउटा मोर्चा खोल्नु भएको छ, अरू हिन्दूवादीहरू अर्को मोर्चा छ होइन? यो विविध प्रकारका चाहिँ खेमामा विविध प्रकारका घटकहरूमा तपाईँहरू स्वयं विभाजित हुनुभएको छ क्या, तपाईँहरू स्वयं एकीकृत हुन सक्नु भएको छैन होइन? अनि कसरी चाहिँ यो चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा चाहिँ यसले सफलता हासिल गर्ला, के लाग्छ यहाँलाई?
यसो छ, हो, यो सत्य कुरा हो। हामी चाहिँ विभाजित छौँ। विभाजित भएको कारण हाम्रो चाहिँ एकीकृत शक्तिको प्रदर्शन गर्न सकेका छैनौँ र हाम्रो आन्दोलन सफल पनि हुन सकेका छैन। कारण के छ भन्दा यी चाहिँ बहुदलवादीहरूले नै चाहिँ हामीमाथि यो चाहिँ घुसपेट गर्ने र चाहिँ डिभाइड एन्ड रुल, यिनलाई चाहिँ विभाजित गर र शासन गर भन्ने रणनीतिका साथ गरेका छन्। र हामीभित्र पनि कमी कमजोरी छन्। किन छन् भन्दाखेरि हामी धार्मिक क्षेत्रमा जुन पुरोहितहरू हुन्छ, कर्मकाण्ड गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो धार्मिक कार्यक्रम गरेरै धर्मकै आधारमा चाहिँ उनले आफ्नो परिवार जीविकोपार्जन गर्नुभएको छ। तर चाहिँ भोट दिने बेलामा कसले हाल्नुहुन्छ? जसले धर्मै मान्दैन हँसिया हतौडा हाल्नुहुन्छ, अब निरपेक्षवादी चाहिँ रुखलाई हाल्नुहुन्छ। त्यसो भएको कुराले हामी धर्मभित्र धर्म सापेक्षवादीहरूमा चाहिँ हाम्रो चाहिँ अज्ञानताकै कारण, हाम्रो चाहिँ बेमानिताको कारण, नैतिकहीनताको कारण यो आन्दोलन सफल हुन सकेका छैन। अब हामी त्यसो गर्दैनौँ। अब अहिले हाम्रो चाहिँ सम्पूर्ण चाहिँ धर्म सापेक्षवादीहरू एक ढिक्का हुन्छौँ। धर्म र अधर्म, धर्मनिरपेक्षवादी र धर्म सापेक्षवादी दुइटै मात्रै खेमा छ नेपालमा। हामीले अब भनिसक्यौँ नेपालमा बहुदलीय संसदीय व्यवस्था छ, यो अति कचिङ्गलयुक्त छ, भ्रष्ट छ अनि विखण्डनकारी छ, भागबण्डमा आधारित छ। यो व्यवस्थाले हाम्रो नेपालीको कल्याण हुँदै सक्दैन।
त्यसको लागि यो व्यवस्था खारेज गरेर, यो बहुदलीय संसदीय व्यवस्था खारेज गरेर हामीलाई राम राज्य व्यवस्था चाहियो, जनताको चाहिँ सरकार स्वतःस्फूर्त राम राज्य व्यवस्था चाहियो। त्यसको लागि पनि हामीले यो संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन यसको पछि चाहिँ हजुरसँग चाहिँ त्यहाँ घोषणापत्र हामी दिएका छौँ। त्यसमा प्रश्न भनेको छ, हामी राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित र सांस्कृतिक हैसियतमा लोकप्रिय बनाउने जुन अधिकार हाम्रो छ त्यो सुनिश्चित हुनु पर्यो, त्यो हुनु पर्यो। अहिलेको चाहिँ यो व्यवस्था छ, थोत्रो व्यवस्था छ, घुमौरो व्यवस्था छ। यहाँ चाहिँ के भन्छ भन्दा कार्यपालिका व्यवस्थाको न्यायपालिका अलग छ। हाम्रो न्याय पनिमा अब हामीले अब पैसा तिरेपछि मात्रै, पैसा भएपछि न्याय पाइने, नत्र नपाइने छ। रामराज्य व्यवस्थामा यो न्याय निःशुल्क हुन्छ र न्यायले
यो काल्पनिक व्यवस्था जस्तो भयो क्या। राम राज्य राम राज्य भने त उहिले हामीले चाहिँ धर्मग्रन्थमा कता कता पढ्थ्यौँ होइन, राम राज्य, रामको जस्तो राज्य भन्ने पनि एक प्रकार एउटा किंवदन्ती पनि छ गाउँघरमा अझै पनि होइन। यहाँले पनि त्यही कुरा चाहिँ ल्याउँछु अथवा त्यही कुरा चाहिँ त्यही व्यवस्था ल्याउँछु भनेर जुन तर्क गरिराख्नु भएको छ नि भर्खरै, अनि त्यो सम्भव छ त भन्नु खोजेँ
यसो छ कि राम राज्य भनेको दशरथ राम अयोध्याका राजा दशरथ थिए, दशरथका छोरा राम थिए, त्यससित जोडिन्छ। रामायणसँग चाहिँ राम राज्य जोडिन्छ। त्यो राम राज्य भनेको एउटा दर्शन हो।
रामको जस्तो राज्य भन्ने बुझिन्छ कि?
त्यो दर्शन के हो भन्दा जनताको आधारमा, जस्तै रामले के उदाहरण गरे भन्दा सामान्य चाहिँ मेरो राज्यमा कस्तो किसिमको चाहिँ शासन पद्धति छ, पक्ष छैन भनेर उनले बुझ्न लाउँदाखेरि एउटा धोबीले चाहिँ उसलाई चाहिँ तैँले चाहिँ अब उहाँ राम के रावणसँग पहिलो गएको श्रीमती राम चाहिँ अब रावणसँग चाहिँ लसपस गरेको श्रीमती सीतालाई फर्काएर फेरि आफूले राखे जस्तो म हो र भनेर पिट्दै गरेको पनि त्यो कुरा भएपछि उनले चाहिँ सीतालाई परित्याग गर्नु पर्यो। त्यस्तो खालको छ। हामी राम राज्य भनेको योभन्दा स्वतः छ। हाम्रो राम राज्यमा मन्त्री र मन्त्रालयहरू हुँदैनन्। सबभन्दा तपाईँको चाहिँ जानकारी गराउँछौँ कसरी राज्य सञ्चालन हुन्छ भन्दा सचिव र सचिवालय हुन्छन्। यो 25वटा मन्त्रालयमा 9वटा सचिव हुन्छन्, त्यो पनि राज्य प्रमुख सचिवालय हो। अनि चाहिँ 32वटा आयोग हुन्छन्, आयोगका प्रमुखहरू स्वतः चाहिँ राज्य परिषदका सदस्य हुन्छन् र 2जना चाहिँ चुनिएका आयोग हुन्छन्।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यस्तो किसिमको छ। अलगै हाम्रो कार्यपालिकाको अलगै छ, न्यायपालिकामा चाहिँ अलगै छ, विधायकमा अलगै छ, त्यस्तो खालको छ।
ल ल, यो थापा सरको यो विषयमा, यो राम राज्य परिषदको यहाँको अवधारणाको सन्दर्भमा कुनै दिन फेरि चाहिँ यो विषयमा हामी फेरि कुराकानी गर्ने नै छौँ। म अब घनश्याम भण्डारीजीतर्फ लागेँ। अब भण्डारीजीको यो राप्रपा नेपाल पृथ्वी पद होइन, यहाँले पृथ्वी पद नामक पार्टीको उपाध्यक्ष हुनुहुन्छ। अब यो पृथ्वी पद भन्ने पार्टी पनि यो हजुरको अहिले यो शान्तिपूर्ण नागरिक आन्दोलन केन्द्रीय संयोजन समितिमा आबद्ध छ। यो गठबन्धन भनौँ, एउटा तपाईँको मोर्चा भनौँ होइन, यसमा आबद्ध छ। के छ यो राप्रपा नेपाल पृथ्वी पदको फेरि के मूल एजेन्डा के हो? यसले चाहेको कि व्यवस्था कस्तो प्रकृतिको व्यवस्था हो?
अब एजेन्डाको कुरा गर्दा हामी अनुशासित प्रजातन्त्र चाहन्छौँ, मर्यादित राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छौँ, सनातन हिन्दू अधिराज्य नेपाल निर्माण गर्न चाहन्छौँ, अखण्ड नेपाल निर्माण गर्न चाहन्छौँ, जनताको सर्वोच्चता सहितको उदारवादी अर्थतन्त्रबाट मुलुक उज्यालो बनाउँदै जनताको मुहार हँसिलो बनाउन चाहन्छौँ। विदेशीहरूले हामीलाई के भन्छन् भने नेपाल भनेको गाउँ गाउँले बनेको देश हो, गाउँमा किसान हुन्छन्, किसानका छोराछोरी अज्ञान अशिक्षा र पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्य नपाएर छटपटेका छन्, रोजगार नपाएर भौतारिएका छन्। राज्यले दुर्गम गाउँका किसानका छोराछोरीलाई डिप्रेस बनाएको छ। डिप्रेस्ड जनताहरूले आज हेर्नुहोस्, तनावमा चाहिँ जनता छन्, चिन्तामा छन्, भ्रममा पारिएको छ कोरोना र आवेगपूर्ण भाषण दिएर, डरमा चाहिँ छन् जनता, जनता रिसले चुर परेका छन् राजनीतिक पार्टीदेखि, जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले निराशा व्यक्त गर्छन्। त्यसले गर्दाखेरि सर्वे सर्वा जनता हुन् भने जनतालाई निराश गराउन र जनतालाई भ्रममा पार्ने काम छोड्न पर्छ। जनता जनता हुन् भने जनताको पछाडि राजनीति गरौँ, यसरी भ्रमको राजनीति नगरौँ भन्ने हाम्रो एजेन्डा र मूल्य मान्यता हो, हैन?
अब तपाईँको जस्तो यहाँले यो विषय त उठान गर्दै गर्दाखेरि अब लगत्तै निर्वाचन सन्निकट आइसकेको छ होइन। अब आगामी मङ्सिर 4 गते सरकारले निर्वाचन घोषणा गरेर तदनुरूपको चाहिँ नि तयारी गरिराखेको छ अहिले होइन।
तयारी
त्यसो भएको कारणले गर्दा तपाईँको पार्टी सङ्घ चिन्ह लिएर तपाईँहरूको स्वयं तपाईँ लगायत तपाईँको पार्टी लगायत अन्य 19वटा पार्टी संयुक्त रूपमा एउटै निर्वाचन चिन्ह लिएर चुनावमा होमिने तयारीमा हुनुहुन्छ। के छ जनताहरूले किन तपाईँहरूलाई मतदान गर्ने, के छ तपाईँको त्यस्तो अलिकति फरक त्यस्तो एजेन्डा कार्यक्रम होइन, जनताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने खालका त्यस्तो केही नयाँ कार्यक्रम छ, के छ बताउनुहोस्।
छ। अब सुन्नुहोस्, राजनीतिमा धर्म हुनुपर्दछ।
तर धर्ममा राजनीति हुनु हुँदैन। जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ, जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ, जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन्। हाम्रो मुलुकमा हामी आफै हराउने किसिमको काम भएको छ। यो किन यस्तो भइरहेको भन्दा पश्चिमाहरूले नेपालमा 5वटा लको प्रयोग गरेका छन्। सुरुमा पश्चिमाहरू नेपाल छिर्दाखेरि हामी मिसन हस्पिटल बनाइदिन्छौँ, नेपाली जनताको सेवा गर्छौँ भनेर आए, हस्पिटल खोले। हस्पिटल सफल भएपछि उनीहरूले चाहिँ गाउँ गाउँमा बोर्डिङ स्कुल खोले। बोर्डिङ स्कुल सफल भएपछि उनीहरूले चाहिँ फेरि एनजिओ आइएनजिओ सोसल लिएर आए। सोसल सफल भएपछि पूर्व मेची, पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्सोवारमा बाइबल बाँडेर भ्याए। बाइबल सकेपछि अहिले फेरि चाहिँ राइफल लिएर आएर एसपिपीमा सम्झौता गर, एमसिसीमा सम्झौता गर भन्दैछन्। त्यसो गर्दाखेरि हाम्रो देशको सार्वभौम सत्ता जोगिन, भौगोलिक अखण्डता जोगिन गाह्रो परिरहेको छ। उनीहरू सिलसिलेवार हस्पिटल, स्कुल, सोसल, बाइबल, अन्तिममा राइफल। र हाम्रा नेताहरू बिकाउवादी छन्। अडान नभएको राजनीतिक गडान नभएको घरको भविष्य हुन्न। घरको खाँबा खुट्टा पनि बेसरी गाड्नु आएको छैन भने कार्तिकको उरिया कार्तिक लान्छ, फाउनको उरिया फाउन लान्छ, जेठको उरिया जेठ लान्छ। अडान नभएको राजनीतिमा भारतको उरिया भारतले लिएर लान्छ, चिनको उरिया चिनले लिएर लान्छ, युरोपियन युनियनको उरिया युरोपियन युनियनले लान्छ, अमेरिकाको उरिया अमेरिकाले लान्छ। त्यसले गर्दा अडान नभएको राजनीति गडान नभएको घरको भविष्य हुन्न। हाम्रा नेताहरूमा अडान देखिएन। हाम्रो देशको चाहिँ के अरे भौगोलिक अखण्डता बलियो बनाउनको लागि गडान जति हुनुपर्ने त्यो पनि छैन। त्यसले गर्दाखेरि हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने
डाक्टर भण्डारीजी, म यहाँसँग फेरि पुनः आउने छु। म फेरि थापा सरकोमा गएँ। जस्तो थापा सर, यहाँहरूको यो जुन संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन केन्द्रीय संयोजन समिति छ जुन, यसले लगत्तै अब जुन निर्वाचन चाहिँ अत्यन्त नजिक आइसकेको छ अब होइन, सङ्घीय र प्रादेशिक निर्वाचन, म
यो शङ्ख बजाएर हामी सुरु गरौँ ए व्यक्ति अलिक सकिन सक्छ, तर शङ्ख बजाए मात्रै
त्यो विषयमा हेर्नु, सङ्घीय र प्रादेशिक निर्वाचन शङ्ख चिन्ह लिएर यहाँ जाँदै हुनुहुन्छ होइन। यो शङ्ख चिन्हको यसको आफ्नै धार्मिक सांस्कृतिक महत्त्व छ। त्यो त त्यो हाम्रो जस्तो हिन्दू धर्म, बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएको देशमा त यसको आफ्नै महत्त्व छ। एकपल्ट यो तपाईँ यहाँको चुनाव चिन्ह शङ्खकै सुमधुर ध्वनि सुन्नु, तत्पश्चात बाँकी कुरा गरौँ। अब तत्कालीन कार्यक्रम के छ यहाँहरूको? जस्तो यो निर्वाचन एकदम सन्निकट आइसकेको छ होइन, निर्वाचन केन्द्रित कार्यक्रम के छ, तत्कालीन कार्यक्रम के? जस्तो आज यहाँहरूको बैठक बस्यो सायद मैले बुझेसम्म, के छ, के निर्णय गरेर आगामी दिनमा यहाँहरू कसरी चाहिँ नि आगामी यात्रा चाहिँ तय गर्ने जमर्को गरिराख्नु भएको छ?
हामीहरूले अहिले अब 165 निर्वाचन क्षेत्र छ प्रत्यक्ष, त्यसमा सबै 165 निर्वाचन क्षेत्रमा सबै उम्मेदवार उठाउँछौँ अनि 110 नम्बर पार्टी सूची छ, त्यसमा पनि हामी बसाउँछौँ। अहिले हामी सबै यो सबै हामीहरू सङ्गठन मिलेर अनि केन्द्रीय संयोजन समिति मिलेर को कसको कति छ योग्य चाहिँ अब व्यक्ति कहाँबाट कसले चुनाव जित्दैछ के छ, हामीले त्यो उपयुक्त उम्मेदवार सबैको चाहिँ साझा उम्मेदवार चाहिँ अब हामी तय गर्दैछौँ, यो सबै गर्छौँ। त्यसपछि हामी मेची महाकाली गर्छौँ, जिल्ला जिल्लामा जान्छौँ। अर्को कुरा अहिले तत्कालै हामी प्रतीकात्मक नेपाल सरकार गठन गर्छौँ। अहिले 6743 वडा छ, एक वडामा चाहिँ एउटा अध्यक्ष 4 जना सदस्य छ, त्यो सबै आवश्यकता छ। अनि त्यसपछि होइन समानान्तर होइन, यो छाया सरकार पनि छाया चाहिँ सत्ता पक्ष र विपक्षमा छाया हुन्छ।
समानान्तर सरकार जस्तो यसको विरुद्धमा अहिले
समानान्तर भनेको हतियार सतियार लिएर चाहिँ अब माओवादीहरूले समानान्तर सरकार चलाए। हाम्रो प्रतीकात्मक हाम्रो सिम्बोलिक गभर्मेन्ट अफ नेपाल साङ्केतिक सरकार हामी गर्छौँ।
यो सत्ताको विरुद्ध भनौँ न, साङ्केतिक विरोध भनौँ न,
त्यो भनेको के भन्दा यो सरकार हामी अब विकल्पमा यो वैकल्पिक यसलाई हामी आन्दोलनबाट यसलाई हटाउँदैछौँ, हटाएपछि फेरि अर्को शासन गर्ने सरकार कोही त त्यसको चाहिँ अभ्यास गर्नको लागि पनि हामीले सरकार गठन गर्दैछौँ।
त्यो अभ्यास गर्दै हुनुहुन्छ।
धुवाधार सबै एउटा लहर एउटा तरङ्ग हामी ल्याउँछौँ। शङ्ख चुनाव चिन्हमा सम्पूर्ण नेपालीहरूलाई मतदान गर्नको लागि हामी अनुरोध गर्छौँ। जो जो पनि हामी नेपालीहरू यत्र त्यत्र यस्ता हुनुहुन्छ र यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउन जसलाई चिन्ता छ, जसलाई चाहिँ यो सङ्घीयता गणतन्त्र यो धर्मनिरपेक्षता हटाउने चाहिँ हटाउनु पर्छ भन्नुहुन्छ, उहाँहरू सम्पूर्णले यो शङ्ख चिन्हमा चाहिँ एक गोलबद्ध भएर चाहिँ यो शङ्ख चिन्ह मतदान गर्नुहुनेछ भन्ने हामी यो अनुरोध गर्दछौँ।
हस्, धन्यवाद। जस्तो भण्डारीजी, अन्त्यमा यो नागरिक संयोजन समितिमा चाहिँ गठबन्धनमा आबद्ध हुनुहुन्छ, आगामी तत्कालीन चाहिँ जस्तो निर्वाचन घोषणा भइसके पश्चात तत्कालीन कार्यक्रम के छ, यहाँहरू कसरी कुन एजेन्डा लिएर जनतामाझ जाँदै हुनुहुन्छ?
अब एजेन्डाको कुरा गर्नुहुन्छ भने मैले चार लाइनको चाहिँ नि प्रतिज्ञा जनताको अगाडि चाहिँ नि व्यक्त गर्दछु।
तत्कालीन एजेन्डा।
प्राण जाला बरु अतिवादी, विखण्डनवादी र भ्रष्टाचारी व्यवस्थाको कडा विरोध गर्छु म। कस्तै सङ्कट परे तापनि अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्रको मार्गमा हिँड्छु म। हजारौं दुःख कष्ट झेलौँला दिन दुखी गरिब विपन्न जनताहरूलाई माथि उठाउन। मुटुको ढुकढुकी सम्झी जनताहरूको सर्वोच्च आत्मा हिन्दू अधिराज्य नेपाल बनाउन। मेरो मिसन यो मुलुकमा अतिवादलाई, विखण्डनवादलाई परास्त गर्न, अनुशासित प्रजातन्त्र स्थापित गर्दै मर्यादित राजतन्त्रलाई गतिशील गराउने मेरो नीति हो। त्यही नै यो मुलुकका नेताहरूले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हिन्दू अधिराज्य हाम्रो प्राण हो, आत्मा हो। आत्मालाई स्थापित गराउन हामी दिनरात खटिएका छौँ। यही नीति लिएर जगतबहादुर थापा संयोजक रहेको यो संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनमा 165वटा निर्वाचन क्षेत्रमा हामीले हाम्रा क्यान्डिडेट उठाउँदैछौँ र हामीले धर्म मान्ने, धर्म नमान्ने, तपाईँको देश बचाउने, धर्म बचाउने अनि जनता बचाउने साझा चुनाव चिन्ह शङ्ख भनेर जनताको घर दैलोमा जाँदैछौँ। अनि जनताले हामीलाई चाहिँ के अरे समर्थन दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यही विश्वासलाई अगाडि सार्दै हामी चुनावलाई उपयोग गर्छौँ। हाम्रा एजेन्डा यिनै हुन्।
हस्, यहाँ दुवैजना धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। जय होस्।